नेपालमा चाहिने जुन चाहिँ यहाँका चाहिने जुन चाहिँ एउटा तपाईँको वर्णवादीहरूले मनुवादीहरूले गलत इतिहास लेख्यो। जस्तो तपाईँले खानको कुरा गर्नुभयो, शाहको कुरा गर्नुभयो, होइन? राजस्थानदेखि एकैचोटि उनीहरू कहाँ देखा पर्छ भन्दाखेरि तपाईँको रिडी हुँदै तपाईँको लसर्गामा चाहिँ स्थापना गर्यो भन्छ स्याङ्जाको चाहिँ ठाउँमा। त्यो क्या त्यो आउँदाखेरि त्यो बिचमा अब गुल्मी आराखा चाहिँ या अन्यत्र त्यहाँ राज्य थिएन त, थियो नि, त्यो इतिहासले पनि भन्छ नि होइन। त्यो भने के त्यसलाई उनीहरू हेलिकप्टरबाट आयो होइन, त्यो उनीहरू हेलिकप्टरबाट आएको त होइन नि होइन। त्यो कुनै पनि राजा जाने सेना लिएर जाने हुन्छ, अब एक ठाउँदेखि अर्को ठाउँ प्रवेश गर्छ भने आवश्यक त्यो लडिरहेको आउँछ नि होइन। तर त्यो इतिहास केही पनि छैन हेर्नुहोस्। वास्तवमा के अरे जसलाई यहाँ खान भन्नुभयो, यो खान चाहिँ एउटा पदवी हो, यो मङ्गोलियन पदवी हो कि। र मङ्गोलियन भाषा खानको माने चाहिँ प्रिन्स हुन्छ तपाईँ हेर्नुहोस् कि। अब कुरा त्यो हुन्छ। अब जुन यहाँको जुन अहिलेको शासन जुन गएको शाहवंश हो, यो त मगर हो तपाईँ हेर्नुहोस् कि, जातिले मगर हो त्यो होइन। पछाडि गएर आएर तपाईँको चाहिने जुन छ उसले तपाईँको जात फेरे, धर्म फेरे, जना लायो, त्यो बेग्लै कुरा हो तपाईँ हेर्नुहोस्। जातिले तपाईँको चाहिने जुन चाहिँ यो त अहिले सादा मगर हुन् हेर्नुहोस्। तपाईँको चाहिने जुन चाहिँ ह्यामिल्टनको इतिहास हेर्नुहोस् होइन, तपाईँको चाहिने डेनियल राइटको त्यो कथाहरू हेर्नुहोस् होइन, जुनसुकै चाहिने इतिहास हेर्ने कुराहरू सबैले मगर भनेको छन् हेर्नुहोस् होइन। तपाईँ भन्नुहोस् कि क्या पृथ्वीनारायण शाहका जेठो छोरो सिंह प्रताप चाहिँ सानै उमेरमा बित्छन् हेर्नुहोस्, कि लगभग 22-23 वर्षमा बित्छन् भने उनको रानी चाहिँ 18-19 वर्षका थिए तपाईँ हेर्नुहोस् कि। त एउटा एक किसिमले चाहिँ कलिलो उमेरै विधवा भएको हुनाले सिंह प्रताप शाहको भाइ चाहिँ बहादुर शाहसँग तपाईँको चाहिँ दरबारमै तपाईँको चाहिँ बिहाको कुरा उठ्छ, अर्थात् देवर भाउजूको बिचमा बिहाको कुरा उठ्छ हेर्नुहोस् होइन। त यदि यिनी अब चाहिँ यो शाह ठकुरी छेत्री भइदिएको भए त्यो होइन, त्यो तपाईँको एउटा भाउजू र देवरको बिचमा बिहाको कुरा कसरी उठ्थ्यो होइन। त भनेपछि त्यो त के भने त्यो त मगरमा तपाईँको चाहिँ भाउजू बिहा गर्ने चलन त अर्थात् दाजु बितिसकेपछि चाहिँ भाउजू बिहा गर्ने चलन अहिले पनि छ नि होइन। त्यति मात्र होइन कि तपाईँको चाहिने जुन चाहिँ यिनले जसरी जानिन्छ मगरले मात्रै मामाको छोरी बिहा गर्छ होइन, त यहाँका शाह ठकुरी पनि अब त्यो मामाको छोरी बिहा गर्छ। माघ महिनामा कुल पूजा गर्दाखेरि त्यहाँ तपाईँको यहाँ तपाईँको त्यो के उसमा त्यो के यो थापाथली छेउमा जुन त्यो मन्दिर छ अहिले भट्के हो कि, त्यहाँ उनीहरूले तपाईँको जाने कालो सुँगुरको पूजा जाने कुल पूजा गर्छन् तपाईँ हेर्नुहोस् होइन। योभन्दा अगाडि तपाईँको इन्डियन एम्बेसीको पश्चिमतिर साथतिर एउटा मन्दिर अहिले छ भग्नासन छ हो कि, त्यहाँ तपाईँको चाहिँ शाहहरूले चाहिँ त्यहाँ गएर चाहिँ सुँगुर पूजा गर्थे भन्ने कुराहरू अहिले पनि त्यो देख्ने र त्यसको चाहिँ सुँगुर पूजा चाहिँ गर्न जाँदाखेरि गार्डको रूपमा गएको त्यो बेलाको चाहिँ नेपाली सेनाका चाहिँ सिपाहीहरू अहिले पनि तपाईँको जीवित छन् तपाईँ हेर्नुहोस् होइन। त्यसरी मामाको छोरी बिहा गर्नु, भाउजूसँग बिहा गर्न जानु प्रपोजल आउनु होइन, कुल पूजामा जुन छ तपाईँको सुँगुर पूजा गर्नु होइन। अब यहाँ चाहिँ गोर्खाबाट तपाईँको दसैँको बेलामा मगरले तपाईँको चाहिँ प्रसाद चाहिँ बोकेर आउनु, यी सब कुरा चिज के छ भन्दाखेरि र ऐतिहासिक कालमा जुन एउटा विदेशी जुन अङ्ग्रेजले लेखेर गयो कि यो जातले मगर हो होइन, पछाडि धर्म फेरे जात फेरे के के फेरे बेग्लै कुरा
उनीहरूको चाहिँ त्यो आलम देवी कि केलाई यो भन्छ होइन त सर त्यो?
हो। आलमदेव त मेरो तपाईँको चाहिँ अब बहिनी ज्वाइँ नै उसका पुजारी छन् अहिलेसम्म हेर्नुहोस् कि। त तपाईँहरूले आलमदेवीलाई यो शाहहरूको चाहिने कुलदेवी भन्छन् होइन। त अहिले पनि नेपालमा कुनै पनि जातिले आफ्नो चाहिने कुलदेवताको चाहिँ पुजारी चाहिने हुन्छ नि अब चाहिँ गैर जातिलाई चाहिँ राख्दैनन् हेर्नुहोस् कि। त त्यसले गर्दाखेरि तपाईँको त्यो त ठाडै प्रश्न छ नि, त्यहाँ त आलमदेव चाहिँ मेरै बहिनी ज्वाइँ चाहिँ त्यो पुजारी छन् अहिलेसम्म त्यहाँ भनेपछि त्यो मगरै पुजारी छन् त्यहाँ हेर्नुहोस् होइन।
यो कहाँ गोर्खामै हो नि होइन?
गोर्खा होइन स्याङ्जाको त आलमदेवी तपाईँको त्यहाँ लसर्का गाविसभित्र पर्छ।
ए ओके ओके। ओके, अनि यसमा जस्तै यो धेरै जसोले चाहिँ यो चाहिँ राजवंश चाहिँ ठकुरी र मगरहरूको चाहिँ रक्त मिश्रण हो भनेर भन्दा रहेछन् नि सर, अब त्यो चाहिँ।
रक्त मिश्रण नै त्यो पछाडि त रक्त मिश्रण भयो त्यो होइन, यिनीहरूले मगरले बिहा गर्न छोड्यो होइन। तर त त्यो के अरे त्यो तर ओरिजिनल त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कोदो रोपेर मकै उम्रिँदैन नि होइन। त छोरा त तपाईँको जुन त्यो ऊ हो त्यो त मगरै हो नि, त्यो के चाहे उसले चाहिँ क्षेत्रीय बिहा गरोस् या तथा जोसुकै जातको बिहा गरोस् होइन, त बिउ त मगरै हो नि होइन।
हो।
त्यो त मगरै भए तर त्यो कान्छा खा र मिन्छा खा भन्ने नेपालीले कसरी बुझे त भन्दाखेरि जब डेनियल राइटले चाहिँ हिस्ट्री अफ नेपाल लेख्न सुरु गर्यो, त्यस बखत उसले जाने त्यो पहिला सुरु उसले जाने तपाईँको खान्छ खा र मिन्छ खा भन्ने त्यसरी गरेको। एक्चुअली त्यो के त्यो अङ्ग्रेज जुन क्याप्टेन थियो, गोरा थियो क्याप्टेन, ऊ यहाँ आउँदाखेरि तपाईँको उसले चाहिँ यहाँको उसलाई चाहिँ उसलाई मगर भाषा ज्ञान थिएन होइन। त वास्तवमा के भन्दाखेरि कराङ्चे र मार्चे भनेको हो। त्यो कराङ्चे भनेको जेठो भनेको, मार्चे भनेको कान्छो भनेको, हेर्नुहोस् है कि।
ओके।
त्यो मगर भाषामा भएको कराङ्चे र मार्चेलाई त्यो गोरा कप्तान यहाँ आएर बुझ्दाखेरि उसले चाहिँ खान्छ र मिन्छ भनेर जाने, उसले त्यसरी बुझेर उसले त्यही कुरा लेखेर गयो। तपाईँ हेर्नुहोस्, एक्चुअली त्यो मगर भाषामा चाहिँ कराङ्चे र मार्चे हो, अर्थात् जेठो राजा र कान्छो राजा भन्ने कुरा हो।
अब।